विगतका म्याच र फिफा वरीयता हेर्ने हो भने नेपालको तुलनामा म्यानमार निकै बलियो टिम हो। उसको हातबाट 4 देशीय अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको उपाधि उम्काउन नेपाली महिला फुटबल टोलीलाई कम कठिन छैन। लिग चरणमा नेपालले किर्गिस्तान र लेबनानमाथि 1-0 को सङ्घर्षपूर्ण जित निकाल्दा म्यानमार यिनै दुई टोलीमाथि शानदार जितका साथ अघि बढेको थियो। लिग चरण विजेता बन्दै म्यानमारले उपाधि भिडन्त पक्का गरिसकेको छ। हुनलाई दुवै टिमले 7-7 अङ्क जोडेका थिए, तर गोल अन्तरको आधारमा म्यानमार लिग चरणको विजेता बन्यो। लिग चरणमा म्यानमारको नतिजा यस्तो थियो: किर्गिस्तान विरुद्ध 5-0 को जित, लेबनान विरुद्ध 3-1 को जित, नेपाल विरुद्ध 2-2 गोलको बराबरी। म्यानमारले 3 खेलमा 10 गोल गर्दा 3 गोल खाएको छ। नेपालले 3 खेलमा 2 गोल खाएर 4 गोल गरेको छ। नेपालले लिग चरणको आफ्नो अन्तिम खेलमा भने दमदार नै खेलेको मान्नुपर्छ। म्यानमार जस्तो बलियो प्रतिद्वन्द्वीलाई बराबरीमा रोकेर नेपालले फाइनलका लागि आफू तयार रहेको जनाउ दिइसकेको छ। बर्मेली टिमलाई पनि नेपाल सानोतिनो चुनौती होइन भन्ने पक्कै परेको छ। 2-2 खेल जितेर दुवै टिम एक खेल अगाडि नै फाइनलमा पुगेका थिए। दशरथ रङ्गशालामा जारी च्याम्पियनसिपको उपाधि नेपालका लागि किन महत्त्वपूर्ण छ त? विगतका म्याच र जारी प्रदर्शनका आधारमा फाइनलमा कसले बाजी मार्ला? नेपाली टोलीबाट फाइनलमा प्रभाव पार्न सक्ने खेलाडीहरू को को हुन्? यो भिडियोमा हामी नेपाल र म्यानमारको शक्ति र कमजोरी अनि उपाधिको अर्थ केलाउने प्रयास गर्नेछौँ। सँगै फाइनलको चित्र बदल्न सक्ने 7 नेपाली खेलाडीको चर्चा पनि गर्नेछौँ। फिफा वरीयतामा म्यानमार 55औं स्थानमा छ भने नेपाल 103औं स्थानमा छ। किर्गिस्तान र लेबनान भने नेपालभन्दा पछाडि छन्। किर्गिस्तान 128औं अनि लेबनान 134औं स्थानमा छ। फिफा वरीयता भनेको विश्व फुटबल महासङ्घले राष्ट्रिय फुटबल टोलीहरूको अन्तर्राष्ट्रिय खेल प्रदर्शनका आधारमा दिएको र्याङ्क हो। तर वरीयतामा माथि रहेको टोलीले नै सधैँभरि जित्छ भन्ने छैन। कहिलेकाहीँ कम र्याङ्क भएको टिमले उच्च मनोबल, राम्रो तयारी र उत्कृष्ट रणनीतिक निर्णयका कारण उच्च र्याङ्क भएको टिमलाई हराइदिन सक्छ। यसका धेरै उदाहरण छन्। घरेलु दर्शकको साथ, मौसम र खेल मैदानको अवस्थाले पनि टिमको प्रदर्शनमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। फिफा वरीयता कुनै टिमको शक्ति आकलन गर्ने महत्त्वपूर्ण आधार भए पनि एक दिने म्याचहरूमा अन्य पक्षले पनि अर्थ राख्छन्। जस्तो कि फिफा वरीयतामा 48 स्थान पछाडि रहेर पनि नेपालले म्यानमारलाई जारी प्रतियोगितामा बराबरीमा रोकिदियो, उस्तै पऱ्यो झन्डै जितिदियो। फाइनलमा म्यानमारलाई हराउने लक्ष्य अब नेपालले लिएको छ। फाइनलमा नेपाली टिमले विगतमा गरेका प्रदर्शन र परिणाम भने उत्साहित पार्ने खालको छैनन्। यसरी हेर्दा म्यानमारबाट उपाधि उम्काउन नेपाललाई सजिलो छैन। वरीयतापछि अब यसअघि दुई टिमबीच भइसकेका प्रतियोगिताको परिणाम निहालेर हेरौँ। फागुन 11 गतेको म्याचसहित अहिलेसम्म नेपाल र म्यानमारको 4 पल्ट भेट भएको देखिन्छ, जसमा नेपालले 2मा हार र 2मा बराबरी खेलेको छ। अर्थात् म्यानमारलाई नेपालले अहिलेसम्म जित्न सकेको छैन। भारतमा सन् 2019मा भएको हिरो वुमन्स गोल्ड कपमा म्यानमारसँग नेपाल लिग चरणमा 3-0 र फाइनलमा 3-1 गोलले पराजित भएको थियो। सन् 2018मा ओलम्पिकको एसिया छनौटमा नेपालले म्यानमारसँग 1-1 को बराबरी खेल्यो। अन्तिमपल्ट फागुन 11 गते दशरथ रङ्गशालामा नेपालले म्यानमारसँग 2-2 गोलको बराबरी खेलेको छ र अब पाँचौँ खेल फाइनल हुनेछ। विगतका खेलले केही सङ्केत दिए पनि यसले हार्छ यसले जित्छ भनेर पूर्ण रूपमा पूर्वानुमान गर्न भने सकिँदैन। तर नेपाली महिला टोली सामु सधैँको जस्तो एउटा दुर्भाग्य छ, फाइनलमा पुगेर हार्ने। साफ च्याम्पियनसिपमा बङ्गलादेशसँग हारेर नेपाली टिमले उपाधि उम्काएको धेरै भएको छैन, त्यो पनि घरेलु मैदानबाटै। टिम सामु फेरि अर्को अवसर आएको छ, जसको सदुपयोग गर्न सके साफमा भोगेको त्यो पराजयको चोटमा मलम त लाग्छ नै, सँगै फाइनलमा जहिले हार्ने दुर्भाग्य पनि तोडिनेछ। अब चर्चा गरौँ फाइनलमा प्रभाव पार्न सक्ने खेलाडीको। हुन त मैदान पसिसकेपछि सबै खेलाडीको काँधमा टिमका लागि बराबरी जिम्मेवारी अनि भूमिका हुन्छ, तैपनि प्रतिभा र प्रदर्शनका कारण केही खेलाडी दर्शकको नजरमा परेकै हुन्छन्। म्यानमार विरुद्ध फाइनलमा प्रभाव पार्न सक्ने केही नेपाली खेलाडीको चर्चा यहाँ गर्दैछौँ। नम्बर 1 सावित्रा भण्डारी साम्बा। प्रतियोगिता सुरु भएकै दिन फागुन 5 गते फ्रान्सबाट काठमाडौं आइपुगेकी सावित्रा भण्डारी साम्बा म्यानमारलाई निराश पारिदिन सक्ने क्षमता भएकी स्ट्राइकर हुन्। काठमाडौं आइपुगेकै दिन राजेन्द्र तामाङले उनलाई किर्गिस्तान विरुद्ध मैदान उतारे। थाकेर वा टिमको तालमेल पक्ड्न नसकेर हुनसक्छ, पहिलो म्याचमा उनले खासै राम्रो खेल्न सकिनन्। तर दोस्रो खेलमा साम्बाले विपक्षीलाई दबावमा राख्न महत्त्वपूर्ण प्रदर्शन गरिन्। तेस्रो खेलमा उनकै गोलले म्यानमारसँग टिमलाई हार्नबाट जोगाए। म्यानमार विरुद्धको खेलपछि उनी प्लेयर अफ the match घोषित भएकी थिइन्। यसको अर्थ साम्बा लयमा आउँदैछिन्। उनको खुट्टामा बल पर्नु विपक्षीका लागि कम खतरनाक हुँदैन। फ्रेन्च फुटबलको अनुभव सँगालिरहेकी साम्बालाई दक्षिण एसियाकै उत्कृष्ट स्ट्राइकर मानिन्छ। जारी प्रतियोगितामा उनको वास्तविक क्षमता अझै देख्न पाइएको छैन। बिस्तारै टिमसँग ट्युनिङ मिले जस्तो देखिएकाले फाइनलमा साम्बा नेपालको पक्षमा नतिजा पार्न सक्ने खेलाडी बन्न सक्छिन् भन्ने विश्वास गर्न सकिन्छ। उनलाई नेपाली टिमकी गोल मेसिन पनि भन्ने गरिएको छ। लिग चरणका दुई खेलमा नेपालको फ्रन्टलाइन प्रदर्शन अपेक्षा गरे जति देखिएन। युरोपमा खेल्ने साम्बा अनि युएईमा खेल्ने रेखा पौडेल जस्ता स्ट्राइकर भएकाले नेपालको फरवर्ड लाइन बलियो छ भन्ने धेरैलाई लाग्छ, तर तालमेलमा अझै समस्या देखिरहेको विश्लेषकहरू बताउँछन्। उनीहरूका अनुसार एकसाथ प्रशिक्षण अभाव भएर पनि यस्तो भएको हुन सक्छ। नम्बर 2, प्रीति राई। प्रतियोगिता सुरु भएदेखि नै चर्चामा रहेकी मिडफिल्डर हुन् प्रीति राई। किर्गिस्तान विरुद्ध पहिलो म्याचमा गोल त सविता राणा मगरको पासमा विमला चौधरीले गरेकी थिइन्, तर Preeti player of the match घोषित भइन्। त्यो दिनको म्याचपछि चर्चा पनि बढी प्रीतिकै भएको देखियो। विपक्षी टिममाथि दबाव कायम गर्न सफल भएकोमा उनी पुरस्कृत भएकी थिइन्। विपक्षीको घेराबन्दीमाझ बलमाथि नियन्त्रण कायम गरी ठिक ठाउँमा पास निकाल्न सक्ने अनि मौकामा पोस्ट एटम गर्न सक्ने खुबी उनीसँग छ। जारी प्रतियोगितामा हामीले देख्यौँ प्रीतिले 3-4 जनासम्मको अपोनेन्ट लाइन ध्वस्त पारिदिएकी थिइन्। विपक्षी खेलाडीलाई छलाएर सुन्दर पास निकाल्नमा उनी सिपालु छिन्, तर लामो समयसम्म बल खेलाउने वा ड्रिब्लिङ गर्ने उनको तरिकालाई केही जोखिमपूर्ण मानिएको छ। यस्तो गर्दा विपक्षीको निशानामा पर्ने, चोट लाग्ने सम्भावना बढिरहने विश्लेषकहरू बताउँछन्। यसअघि पनि उनले गम्भीर चोटको सामना गरिसकेकी छन्। जे होस्, अहिलेसम्म प्रीतिको खेल दमदार नै छ। मिडफिल्डमा रेणुका नगरकोटीसँग उनको तालमेल राम्रोसँग मिलेको पनि देखिन्छ। बर्मेली टोली विरुद्ध हाबी हुन प्रीतिको प्रदर्शनले पनि खास अर्थ राख्ने नै छ। नम्बर 3, रेणुका नगरकोटी। सोसल मिडियामा रेणुका नगरकोटीको चर्चा अरू खेलाडीको जस्तो भएको देखिँदैन। मिडियामा पनि उनको चर्चा कमै देखिन्छ। तर राष्ट्रिय टोलीकी पूर्व कप्तान रेणुका हरेक खेलमा टिमलाई जिताउन महत्त्वपूर्ण भूमिका निभाइरहेकी हुन्छन्। यसअघि दुई पटक चोटग्रस्त भएर पनि टिममा उनको प्रदर्शन उत्साहजनक नै देखिन्छ। उनी भरोसायोग्य मिडफिल्डर हुन्। यसअघिका खेलमा उनले टिमलाई धर्मराउन नदिन महत्त्वपूर्ण प्रदर्शन गरेका छन्। उनी विपक्षीको गोल पोस्टमा आक्रमण गर्न, सुन्दर पास निकाल्न अनि आवश्यक पर्दा डिफेन्स लाइनमा समेत पुग्ने खेलाडी हुन्। खास गरी प्रीति राईसँग रेणुकाको मिडफिल्ड साझेदारी दमदार देखिएको छ। फाइनलमा रेणुका र प्रीतिको तालमेल म्यानमारका लागि ठुलो दबाब बन्न सक्छ। नम्बर 4, गीता राणा। फुटबलमा टोलीको सफलता र सन्तुलनमा रक्षापन्थीको खास भूमिका हुन्छ। अग्रपङ्क्ति जति नै आक्रामक भए पनि रक्षापन्थी कमजोर भयो भने खेलमा जित कठिन हुन्छ या असम्भवै हुन्छ भन्दा पनि हुन्छ। गीता राणा नेपाली टिममा भर गर्न सकिने डिफेन्डर हुन्। 29 वर्षीय यी बर्दियाली खेलाडीलाई नेपाली टोलीको खम्बा पनि भन्ने गरिन्छ। मध्य रक्षापङ्क्तिबाट खेल्ने उनलाई हाइट र स्किलका कारण पनि विपक्षी खेलाडीले सजिलै लपेट्न सक्दैनन्। गीता डिफेन्समा हुँदा अरू खेलाडी पनि ढुक्क हुने गरेका छन्। उनको फ्री किक पनि उत्कृष्ट नै हुन्छ। पेनाल्टीमा त उनी चुक्दै चुक्दिनन् भनिन्छ, अर्थात् सही निशाना लगाउँछिन्। तर उनले गोलरक्षक एन्जिला सुब्बासँग समन्वय प्रभावकारी बनाउनु पर्ने देखिएको विश्लेषकहरू बताउँछन्। फुटबलमा डिफेन्डर र गोलकिपर बीचको तालमेल अत्यन्तै महत्त्वपूर्ण हुन्छ। उनीहरूबीचको समन्वय प्रभावकारी भएमा टोलीको रक्षात्मक संरचना बलियो हुन्छ। जारी प्रतियोगितामा गीताबाट केही गल्ती हुँदा टिमले झन्डै गोल खाएको पनि देखियो। त्यसैले फाइनलमा उनले गोलकिपरसँग तालमेल मिलाएर खेल्नुपर्नेछ। जे होस्, गीता राणा विपक्षी खेलाडीका लागि एक पर्खाल जस्तै हुन्। फाइनलमा अगाडिको जिम्मेवारी साम्बा, प्रीति, रेणुका लगायतले सम्हाल्दा ब्याकमा गीता राणा चुक्नु भएन। म्याच नतिजा नेपालको पक्षमा आउन सक्छ। नम्बर 5, एन्जिला तुम्बाप्पो सुब्बा।
नेपाली टोलीमा एन्जिलामाथि दुई जिम्मेवारी छन्। उनी टिमकी कप्तानसँगै गोलरक्षक पनि हुन्। त्यसैले हारजितको जस अबजस उनले बढी खेप्नुपर्ने हुन्छ। एन्जिलाले युरोपेली खेलकुदको समेत अनुभव सँगालिरहेकी छन्। उनी ग्रिसको क्लब निस अट्रिमिटाउमा रहेर व्यावसायिक फुटबल खेलिरहेकी छन्। 4 देशीय अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपकै लागि भनेर उनी नेपाल आएकी हुन्। युरोपेली खेलकुदको अनुभवले उनमा सिप र आत्मविश्वास दुवै बढाएको देखिन्छ। यसअघि भारत पाकिस्तानका क्लबहरूबाट समेत खेलिसकेकी एन्जिला नेपाली टिमकी भरिली गोलकिपर हुन्। जारी प्रतियोगिताको कुरा गरौँ न। जारी प्रतियोगितामा एन्जिलाको प्रदर्शन राम्रो देखिएको छ। किर्गिस्तान र लेबनान विरुद्धको खेलमा उनी अपोनेन्ट स्ट्राइकरलाई रोक्न सफल रहिन्। कतिसम्म भने उनले विपक्षीको काउन्टर अट्याकलाई समेत असफल पारिदिएकी थिइन्। फाइनलमा उनले यसअघि दुई खेल जस्तै अपोनेन्ट स्ट्राइकरलाई रोक्न सकिन् र बलसँग कन्ट्याक्ट प्रभावकारी पार्न सकिन् भने यो नेपाली टिमका लागि ठुलो भरोसा हुनेछ। नम्बर 6, सविता राणा मगर। फाइनलमा आश गरेकी अर्की खेलाडी हुन् सविता राणा मगर। मैदानको दायाँ भागबाट खेल्ने सविताले दिएको क्रस बलमा विमला चौधरीले किर्गिस्तान विरुद्ध गोल गरेकी थिइन्। केही साता अघि एन्फाले आयोजना गरेको एन्फा महिला लिग फुटबलमा सविता सर्वोत्कृष्ट घोषित भएकी थिइन्। उनी लयमै रहेकाले नेपालका लागि पासा पल्टाउन सक्ने खेलाडी हुन् भन्दा फरक पर्दैन वा यस्तो मान्न सकिन्छ। नम्बर 7, रश्मि कुमारी घिसिङ। विदेशी लिग खेलिरहेकी रेखा पौडेल फर्ममा छैनन्। लेबनान र किर्गिस्तान विरुद्ध खासै राम्रो प्रदर्शन नगरेपछि म्यानमार विरुद्ध उनलाई प्रशिक्षक राजेन्द्र तामाङले सब्स्टिच्युट खेलाडीका रूपमा मैदान उतारेका थिए। तैपनि उनको प्रदर्शन सन्तोषजनक देखिएन। त्यसैले फाइनलमा राजेन्द्रले उनलाई मैदान नउतार्न सक्छन्। यसो हुँदा रश्मि कुमारी घिसिङले रेखाको जिम्मेवारी लिनुपर्ने हुन्छ। गत महिना सम्पन्न एन्फा लिगमा रश्मि सर्वाधिक गोलकर्ता थिइन्। उनलाई भरोसायोग्य फरवर्ड मानिन्छ। म्यानमार विरुद्ध फाइनलमा उनले आफूलाई थप प्रभावशाली साबित गर्न सक्छिन्। अब फाइदाको कुरा गरौँ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा घरेलु मैदानमा चलिरहेको च्याम्पियनसिपको उपाधि जित्नु नेपाली महिला फुटबल टिमका लागि धेरै कोणबाट फाइदाजनक हुनेछ। यसलाई एएफसी एसियन कप र फिफा महिला विश्वकपका लागि मुख्य तयारीको रूपमा समेत लिइएको छ। यो च्याम्पियनसिप जितेमा नेपाली टिमलाई एसियन कपको छनौट यात्रामा हौसला मिल्नेछ अनि नेपाली महिला टोलीको फिफा वरीयता पनि सुधारिनेछ। नेपालले यति बेला दक्षिण एसियाभन्दा बाहिरका टिमसँग खेलिरहेको छ। यो दुर्लभ मौका पनि हो। उपाधि जितेमा अन्तर्राष्ट्रिय स्तरमा नेपाली टिमको साख पनि बढ्ने नै छ। अब म्यानमारको टिमको संक्षिप्त चर्चा गरौँ। म्यानमारको टिम पनि उपाधिलाई लिएर निकै आतुर छ। उसको टिम पनि कमजोर छैन। कप्तान बिन थेङ्गी हतुन उत्कृष्ट स्ट्राइकर मानिन्छन्। लेबनान विरुद्ध गोल गर्दै जारी प्रतियोगितामा म्यानमारका लागि खाता खोल्ने उनी नै पहिलो स्ट्राइकर थिइन्। हाल अमेरिकी लिग खेलिरहेकी मे हतेत लुलाई पनि म्यानमारको भरोसायोग्य मिडफिल्डरको रूपमा हेरिएको छ। किर्गिस्तान विरुद्ध 2 गोल गरेकी उनले नेपाल विरुद्ध 1 गोल गरेकी थिइन्। नेपाल विरुद्ध अर्को उत्कृष्ट फ्रिकिक गोल गर्ने खेलाडी थिइन् म्याथ नोए खिन। मिडफिल्डर सुई तुन पनि विपक्षीका लागि खतरनाक नै छिन्। उनले लेबनान विरुद्ध गोल गरेकी थिइन्। नेपालको रक्षापङ्क्तिका लागि अर्को खतरा थुनबादी हुन्, जसले लेबनान विरुद्ध 2 गोल गरेकी थिइन्। म्यानमारकी फ्यू फ्यू बिन पनि उत्कृष्ट डिफेन्डर मानिन्छन्। विपक्षी खेलाडीलाई रोक्न सफल भएकोमा लेबनान विरुद्धको खेलपछि उनी प्लेयर अफ the match घोषित भएकी थिइन्। गोलकिपर मायो म्यामा नियनले पनि 3 खेलमा जम्मा 3 गोल मात्रै छोडेकी छन्। मुख्य प्रशिक्षक युकी तेत्सुयोशी र कप्तान बिन थेङ्गी हतुनले यो अन्तर्राष्ट्रिय प्रतियोगितालाई महत्त्वपूर्ण अवसरका रूपमा लिएको बताएका छन्। बिन थेङ्गीले सन् 2024मा नेपालसँग घरेलु म्याच खेले पनि पहिलोपल्ट अन्तर्राष्ट्रिय म्याच खेल्न उत्साहित रहेको बताएकी छन्। जारी प्रतियोगितालाई म्यानमारको टिमले अवसरका रूपमा लिएको उनको भनाइ छ।
यो हो शिलापत्र,